जुन उदाउने आशामा बसेको छ साँझ, बटुवा आउने आशामा बसेको छ चौतारी, सपना आउने आशामा बसेको छ निन्द्रा, एक कैदी आजादीको आशामा बसेको छ कारागारमा, एक सिपाही आमाको अनुहार हेर्ने आशामा बसेको छ सालौंदेखि युद्धभूमिमा। त्यसरी नै बसेको छ एक आदिम मान्छे कसैको पर्खाइमा। मलाई त यो धरती पनि थाहा छैन तिमी आउँछौ या आउँदैनौ, तर पर्खिनु छ तिमीलाई एक युगसम्म। तर पर्खिनु छ तिमीलाई एक युगसम्म र सुनाउनु छ पर्खाइको अनुभूति।